सकेको छु कि यसो गरेर यो चाहिँ अर्कै मोबाइल हो होइन। आज मेरो माइली बहिनी आउँदैछ। माइली बहिनीलाई चाहिँ मैले प्राङ्क गरेर खोजिरहेको छु। के को विषयमा भन्नुहुन्छ भने चाहिँ होस् त नपढिकन खालि केटासँग बोलेर बस्छस् रे भनेर केटाको विषयमा केटाहरूलाई फोन गर्छस् रे भन्ने विषयमा प्राङ्क गर्न लागेको है साथीहरू। मैले मेरो मोबाइल चाहिँ खोल्छु निकालिरहेको छु। यसो गरेर मोबाइल हेरेर बस्छु म चाहिँ। रिसाउनुको लागि चाहिँ गर्ने कि आउन लाग्यो साथीहरू, आउन लाग्यो। रिसाउनु मात्रै होइन, रुनु पनि रुवाउनु पनि पर्छ।
मम्मी सन्चै? आया
उता बस, उता मम्मीसँग।
किन?
अनि यहाँ मेरो नयाँ तन्नामा
ए
के ल्याएर आइस यो झोलामा
के न के के न के
चाहिँ? मेरो मोबाइल चार्ज गर्नुपर्ने मम्मी।
खाजा नखाने?
के खाएको तेरो?
चाउचाउ बनाएर
त्यसले काट्ला।
एकछिन।
कतिमा किनेको त्यो?
कुन 1011।
1011, 1011, 1100 भनेको
अँ
के ल्याएको त्यो?
मेरो झोला होइन नि, नअटेर ल्याएको नि दिएको मैले।
फिर्ता ल्याइदिएको मम्मीलाई? यो चाहिँ किन ल्याएको त अनि? त्यो उतै खाएको भए भइहाल्थ्यो।
तिमी नखाने?
खान्न तेरो त।
ए लगेर चाट्दिनँ त।
के ल्याएको त्यसमा चाहिँ?
किन चाहियो तँलाई चाहिँ?
त्यो साथीले फोन गरिरहेको थियो, ऊ त उसको खोइ को साथी हो पनि।
को साथी?
अनि स्मिता कहाँ गयो, स्मिता कहाँ गयो भनेर सोधिरहेको थियो। अनि मैले भने किन चाहियो तपाईँलाई स्मिता भनेर भन्नु न, म स्मिताको दिदी हो भनेर भनिरहेको थिएँ मैले होइन। अनि म उसको साथी हो भनेर भने, खोइ को हो पनि नाम भन्नु म भनेर भनेको, नामै भनेर मरेन। अनि म उसको साथी हो भन्यो भने को साथी, त्यसको केटा साथी नै छैन मैले भनेर भनेको, उसलाई थाहा छ, उसको फोनै लागेन भन्दै थियो।
खोइ नम्बर देखा त।
नम्बरै अब म रिस अब को को। अनि त्यसो भन्दै थियो। अनि मैले भने मेरो बहिनी त उता यो पढ्दैछ, मसँग छैन भनेको। अनि त्यसो भन्दाखेरि होइन उसको नम्बर लागेन, तपाईँले फोन गरेर भनिदिनु रे मलाई। अनि मैले भने छैन मम्मी उता जानु।
खोइ त हेरौँ को रहेछ।
अनि मैले भने फोन सोन म गर्दिनँ, मसँग पैसा पनि छैन भनेर भने। अनि त्यसो भन्दाखेरि दिनु कि दिनु भन्दै थियो, किन ल्याएको यो यस्तो यस्तो थियो, ब्रा पेन्टी सबै बोकेर आएछ त उता हाल झोलामा।
लाउनु परेन अनि।
अनि त्यसो भनिराखेको थियो।
को रहेछ त?
अनि त्यसो भनेपछि अनि म उसको साथी हो, म तुरुन्तै स्मितालाई फोन लगाइदिनु कि फोन लगाइदिनु भने मलाई त यस्तो पारा तत्तिएको थियो, मुख छाडिदिउँ जस्तो रिस उठिरहेको थियो मलाई त। अनि मेरो साथी पनि अनि तपाईँ किन यस्तो मरिहत्ते गर्छ त, ऊ त पढिराखेको छ त होस्टेलमा भनेर भनेको। ए हुँदैन, मलाई त त्यहीसँग भेटाइदिनु, त्यसको नम्बर दिनु, लाग्दै लाग्दैन मलाई अचेलभरि बलक हाने कि के गर्यो भनिरहेको थियो।
हो रहेछ। खोइ मलाई देखाएको छैन। खोइ देखाएको नम्बर।
थाहा छैन थाहा छैन नभन कि केटासँग बोल्दै बस्छस् कि राम्रो जाँच नदिएर।
अहिले आफू जस्तै नसोच है, मलाई अहिले फेरि आउने बित्तिकै रिस नउठा नि तिमीहरू।
अनि के त अनि त्यस्तै भनेर फोन गर्छ त अनि सत्य भनेको।
अनि मलाई के थाहा त अनि?
राम्रोसँगले पढ बहिनी, राम्रोसँगले पढ होस्टेलको कुरा।
मलाई के थाहा को हो भनेर? अहिले मलाई हेर्ने कुरा नगर अहिले।
अनि के त अनि त्यस्तै भन्छ त अनि।
न
अनि तैँलाई तेरो
कस्तो खालको कुरा गर्छ यार, आउनु पाएको छैन दिमाग चाट्छ।
सत्य हो क्या। अनि
अनि मलाई के थाहा को हो भनेर?
अनि पखन पहिला कुन कुरा त सुन मेरो।
डेलो नम्बरले भन्दैछु त को हो?
अनि किन
अनि तँ थाहा नपाइकन यतिकै अर्कालाई कराएको त।
अनि नगरिस् कि फोन गरिस् कि के थाहा त?
अब तैँले भन्नुपर्छ म कस्तो हुनुपर्छ भनेर। मलाई थाहा हुँदैन मेरो, म के गर्दा रङ हुन्छ के हुन्छ मलाई थाहा भइहाल्छ अब।
म त अब राम्रोसँगले मेरो बहिनी पढोस्, राम्रोसँगले उस गरोस्, नबिग्रोस् ननासोस् भनेर पो तँलाई सम्झाएको त।
अनि म त्यस्तो गर्दै हिँड्छु त।
अनि अब फोन आएको गर्छ अनि नसाँच्चीकै केटासँग लागिस् के थाहा त?
अँ तँ जस्तै होला नि, आफू जस्तै नसोची दुनियाँभरिको यहाँ मलाई
ए म चाहिँ त्यस्तो छु?
यहाँ आउनु पाएको छैन ल्याङ ल्याङ गर्छ भने।
अनि तँ नै त्यस्तो छस् त अनि नभए त्यो केटाको फोन कसरी आयो त ल भन्न त?
के थाहा हो मलाई चाहिँ अनि?
स्मिता भन्छ, नामै स्मिताको फोन थियो भन्छ। म त यस्तो रिस उठेको थियो मुर्दालाई।
खोइ नम्बर हेरौँ त
देखाउँछु पहिला भन्न, हो कि होइन, साथी छ कि छैन तेरो?
पहिला। मेरो त कोही पनि छैन साथी,
अनि मेरो नानीको जाँच बिग्रिन्छ, मेरो स्मिताको जाँच बिग्रिन्छ।
म कोहीसँग त बोल्दिनँ। अब के कहाँबाट साथी हुन्छ?
स्मितासँग यहाँ बोल्नु, तपाईँ नबोल्नु, अहिले जाँच दिँदैछ त्यहाँनिर भन्दाखेरि दिनु, ऊ त मेरो साथी हो, एकदम नजिकको साथी हो भन्छ। भने केटासँग बोल्दै बस्दो रहेछस्, अनि कहाँबाट जाँच पास हुन्छस् त अब?
अहिले मलाई यहाँ ठुलो कुरा नगरे, अहिले म कोही पनि थाहा छैन, चिने पनि छैन भन्दैछु अहिले।
अँ चिन्दैन रहेछ, अनि कसरी फोन आयो त?
खोइ देखा त नम्बर। के कुरा गरेको है, न थाहा न के हुनु अहिले यत्तिकै अहिले।
सत्य हो नि, अनि त्यस्तो गर्छ त अनि के गर्नु त नि? म कस्तो रिस।
सोध्न प्रीति दिदीहरूलाई, सोध्न प्रीति दिदीहरूलाई त्यही हुन्छ।
तपाईँ हाँसेर बस्नु, छोरी बिग्रेको अनि थाहा छैन तपाईँलाई।
भगवान्, म त्यो अहिले यहाँ छोरी बिग्रियो छोरी बिग्रियो नभने अहिले म बोलेकै छैन त कसरी बिग्रिन्छ अहिले?
अनि कसरी तेरो नाम थाहा भयो त तिनीहरूलाई?
के थाहा मलाई, मेरो गल्ती हो र म बोलेकै छैन।
अनि मैले भने मेरो बहिनीको, मैले साँच्ची भने मेरो बहिनीको जाँच चलिरहेछ, जाँच बिग्रेलाई मुर्दार भनेर मैले थर्काएको पनि सत्य हो।
खोइ नम्बर हेरौँ न ल।
अब बलक हानिसके, के नम्बर हेर्नु पर्यो?
अनब्लक गर्न मिल्छ न मोबाइलले त, म हेर्छु नि को रहेछ भनेर।
ए फेरि बोल्ने अनि टिपेर बोल्ने भनेको होला तेरो मोबाइलमा। कति बाठो रहेछस्।
ए भगवान्, यत्तिकै मलाई
कहाँ हिँडेको? यहाँ बस खुर्का, अझै कुरा गर्नु छ तँसँग।
अँ म जान्छु। के भनेको त्यो?
होइन तैँले बोल्छस् अरे त्यो केटासँग, मलाई भने त्यसले, अनि बोल्छु म उसँग, म उसको साथी हो, मलाई छिटो फोन नम्बर they भनेर भन्यो त अनि मैले के गर्नु त? सत्य भनेको त्यसै भनेर भन्यो त अनि।
हावा हुरी नहान मलाई त्यस्तो रिस उठ्छ।
अँ हावाहुरी नान, अँ हावाहुरी।
त्यही त नम्बर देऊ न, दिनु नि, अनि म बोल्छु त को रहेछ भनेर।
अनि उस के भन्छ, त्यसो भए त्यो साथी नभएको भए अनि त्यो त्यस्तरी किन खोज्छ त तँलाई, ल भन् त।
मलाई थाहा छैन है, थाहा छैन। छ्या,
खोजेको खोजे खोजेको खोजे है। अनि म त रिसले पनि केही देखेन भने, अनि होइन अहिले जाँच चल्दैछ, अहिले म तपाईँलाई नम्बर दिँदिनँ, डिस्टर्ब हुन्छ भनेर मैले भने। भन्दाखेरि त ल दिनु, तपाईँलाई के मतलब पऱ्यो अरे, तेरी मजाक म उसको दिदी हो, मलाई मतलब हुँदैन भनेर मैले पनि मुख छाडिदिएँ। अनि तँलाई मैले अस्ति भनेको होइन, जाँच दिने बेलामा त्यसरी यताउति मन नडुला बहिनी, राम्रोसँगले जाँच दे, हामी नपढेर कति दुःख पाइयो बहिनी भनेको होइन।
म बोलेको छैन भने अहिले।
अनि बोलेको छैन भने कसरी आयो त नम्बर चाहिँ?
त्यो त नम्बर दिनु नि मलाई।
अँ फेरि बोल्छु नि म, भन्न न।
त्यही त म को रहेछ हेर्छु नि त, मैले चिनेकै छैन त। अनि
अनि तेरो नम्बर देखा त न, मैले त्यहाँ नाम सेभ गरेको छ कि हेरौँ के के लेखेको छ
के भन्छ, कहाँ नम्बर देखा भनेको?
त्यहाँ, साथीहरूको नाम देखा त, के को कसको नामहरू छ हेरौँ। पढेर सुन न, मैले पढ्नु जानेको भए तँलाई पढ भन्थेँ, तेरै लागि भनेको मैले सत्य।
छैन क्या मेरो कोही। मलाई अहिले आउने बित्तिकै कुरा नगर, म होस्टेल फेरि फिर्ता जानु नपरोस्, मलाई इरिटेट नगर यहाँ।
अनि जा न त, जा जा।
जाऊ मम्मी घर। किचकिच गर्छ यार हामीलाई।
अनि त्यस्तै बानी छ त तेरो, किचकिच गर्नु परेन।
मैले कहिले त्यस्तो गरेँ, मलाई थाहा छैन भन्छ।
अनि मलाई ल ल they न दे भन्छ काँटे, मलाई पो रिस उठ्यो यार। ल दे भन्छ, छिटो दे भन्छ, छैन भन्छु, मैले मुख पनि छाडिदिएँ। अनि तपाईँ स्मिताको दिदी होइन होला भन्छ, कहिले कहिले हो जस्तो भन्छ, जार खाएको कुरा जस्तो गर्छ कहिले।
म बोलेको छैन, दिदीहरूलाई सोद्धा नि हुन्छ होस्टेलमा, दिदीहरू मैसँग थियो।
आफ्नै लागि भनेको, राम्रोसँगले पढ, राम्रोसँगले पढ बहिनी, राम्रोसँगले पढ, उस के भन्छ आफ्नै लागि हो, हामीले नपढेर कति दुःख पाएको छौँ यहाँ भनेर भनेको त लौ यसले त अहिले पढ्ने उमेर हो, अहिले बिग्रिने।
म बोलेको छैन क्या।
अँ
मलाई ल्याङ ल्याङ नगर, मैले त्यस्तो गरेर हिँडेको छैन।
अब तपाईँले केही नसम्झिने नसम्झाउने भए अब म पनि बोल्दिनँ, आमाले केही भन्दिनँ भने म चाहिँ के भन्नु?
मैले केही गरेकै छैन त मम्मीले किन भन्नु क्या, के कुरा अरे?
मम्मीलाई फोन आएको भए त तँलाई मारिसक्थ्यो, मलाई फोन आएर पो नमारी नमान्ने।
म बोलेकै छैन कोहीसँग नि, मेरो म त्यस्तो बानी पनि छैन, म त्यस्तो गर्दैन गर्दिनँ, त्यही भएर मलाई खिचखिच नगर।
किचकिच नगर,
त्यो त नम्बर then त, म हेर्छु को रहेछ भनेर।
नम्बर दिएर फेरि बोलौँ भन्छु होला। त्यहाँ नाम पढेर सुन न मलाई पहिला,
ए भगवान्, के को नाम सुन भनेको?
को कसको नाम रहेछ सुन त, तेरो साथीहरूको म ठ्याक्कै भनिदिइहाल्छु त्यहाँ, मलाई थाहा भइहाल्छ नि। अनि त्यस्तरी जबरजस्ती खोजेको खोजे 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 गर्छ, के ल्याएको यसमा
छैन क्या मेरो लुगा।
उस गरेको गरे गर्छ त। अनि त्यही भएर त्यहाँबाट म त यस्तो रिस उठिरहेको थियो।
छैन भनेको।
अनि उस के भन्छ, म फोन गर्छु अनि मात्रै तेरो ढाड खुस्काउँछु भनेर त्यो केटालाई भनेपछि अनि चुप लागेर बस्यो। अनि बल्ल
मलाई थाहा छैन, छ्या
अनि दे कि दे, दे कि दे भनेर भन्छ। अनि को कता बस्छ के बस्छ मलाई थाहा छ भन्छ, अझ त्यसो भन्छ। थाहा रहेछ त त्यहीँ जा न त तँ भनेर भनिदिएँ मैले।
खोइ मलाई थाहा छैन, म बोलेकै छैन कोहीसँग नि, अब कसरी थाहा हुन्छ मलाई?
अब बोलेको छैन भन्छ, तैँले कुरा पत्याउन मैले त।
के त्यसको कुरा पत्याउन जे नि भन्छ नि मान्छेले, मलाई के छ त?
अनि राम्रो झन् बहिनी 12मा पुग्नुपर्छ, यो राम्रोसँगले पढ बहिनी, राम्रोसँगले पढ भनेर भनेको त भक्कु चुर्पो कुरा गर्दो रहेछ। ल
अरू गरेको छैन भन्दैछु है म, किसिम नगर। म बोलेर त्यो हिँडेको छैन, को हो मलाई थाहा पनि छैन। नाम भन् कि त नम्बर भन्, म यहाँ कुरा गरौँ न त।
नामै भनेन भन्दैन त म चाहिँ कहाँ कसको नाम भन्नु, त्यो नाम भन् भनेको त नाम साम मलाई थाहा छैन, नाम थाहा ए म नाम भन्दिनँ भन्छ त। अनि तँ अनि जार खाएको ताल जस्तो कुरा गर्छस् त भनेर भनेको होइन, मैले उसलाई चिन्छु, जे भए पनि स्कुलमै पढेको हो भन्छ फेरि लास्टमा चाहिँ त्यसो भनेर भन्यो।
स्कुलमा पढेको मलाई थाहा छैन भनेको।
हाँस्छ हाँस्छ,
खोइ को मलाई खोइ थाहा छैन, थाहा छैन।
ऊ हाँसिहाल्यो नि ऊ।
हे भगवान्, कसम मलाई थाहा छैन।
छ भने कि हामीलाई डाइरेक्ट भन्, मम्मी र मलाई बिहे गरेर पठाइदिन्छु बरु।
अहिले हेर, अहिले छैन भन्दैछु, अहिले हेर्नु मलाई रिस उठाइसक्यो अहिले। जाउँ घर।
तँ जाने भए किन आइस् त मेरो घरमा?
अनि के के ल्याङ ल्याङ गरेको त?
अनि कस्तो रिस उठ्छ गाँठे, खालि मलाई फोन गर्छ गाँठे। मेरो नम्बर किन दिइस् त? कसले दियो त्यसलाई?
तेरो नम्बर कसले दियो क्या?
खै कान्छीले दियो कि तैँले दिइस्? अब कसरी पत्ता लाग्यो? हजुर
आफै कुरा बनाएर भन्छ किन के भन्छ भन्छ।
अँ मेरो काम छैन, म कुरा बनाउँदै बस्दै गर्छु।
मैले केही गरेको छैन, प्रीति दिदीहरूलाई सोद्धा हुन्छ।
प्रीति दिदी, प्रीति दिदीलाई त मैले चिन्दिनँ, को हो प्रीति दिदी भनेको?
के बोला? अस्ति आउँदाखेरि त्यहाँ दिदी चिन्दैन हाम्रो रुमको? अहिले
अनि त्यहाँ त चार पाँचजना दिदीहरू थियो, कुन चाहिँ दिदी कुन चाहिँ दिदी? अब
किचकिच नगर। के भन्छ हौ, के भन्ने होला?
बोल्नु पर्ने चाहिँ किन क्या त्यो मुर्दाहरूसित?
बोलेको छैन भनेको।
बोल्छ भनेर भन्दैछ, बोलेको हो भन्दैछ त, अनि त्यसो भन्दैछ त, अनि बोलेको हो यो बोल्छ भन्छ त, अनि
खोइ अहिले त नम्बर दिनु नि, म हेर्छु को रहेछ।
नम्बर दिएर फेरि बोल्छु भन्न बाठो रहेछस् मान्छे त।
हे भगवान्, म किन बोल्नु क्या? म भन्छु नि त को हो भनेर। मैले त के म चिनै छैन मान्छे त, अनि म कसरी थाहा
अनि तैँले नाम पढाएर सुनाइस् त?
कसको नाम?
होइन त्यो मान्छेहरूको न मैले त्यसको स्वर त्यहाँ नाम ए स्वर भनेको छु, त्यसको त्यहाँ थाहा हुन्छ कि न नम्बर तँलाई?
हेत्तेरिका, छैन हौ नम्बर।
अब इङ्ग्लिसबाट सही तपाईँ चाहिँ हाँस्नु हाँस्छ खालि है। अहिले उस गरे भन्छस् होला, अहिले पछि थाहा।
मैले त भनिसकेँ, मेरो केही गल्ती पनि छैन मम्मी, मैले त भनिदिइसकेको छु। अब
उता हेर, उता भित्रतिर हेरेर भन्।
जाउँ तपाईँ र म घर। अब यसले यहाँ किचकिच गरेर मार्दो रहेछ।
अँ किचकिच गर्छ, अँ किचकिच मैले किच
म त भने म आफ्नो ठाउँमा सही छु भने मलाई मतलब लाग्दैन।
ए मैले राम्रो कुरा गर्दा तँलाई सही भयो असही भयो,
के म बोलेकै छैन कोहीसँग पनि त। अनि
अनि त्यसरी नै फोन आउँछ।
गल्ती गरे भए पो हो भन्नु।
अनि फोन चाहिँ अनि स्मितालाई दे भन्छ, स्मितालाई दे भन्छ, म त चिनिसकेको। छोरीलाई भन्दा तपाईँलाई आँसु आउँछ? चित्त दुख्यो होला नि तपाईँलाई चाहिँ उसको छोरीलाई भन्यो भनेमा। आफूले भन्नु छैन,
के मैले त केही गरेको छैन। अनि के
आफूलाई आफूले पो सम्झाउनु पर्ने, छोरी राम्ररी पढ, राम्रो जाँच दे भन्नुपर्ने ठाउँमा झन् आमाको सट्टा मैले भनिरहेको छु बहिनी राम्ररी पढ, हो कि होइन मम्मी? साँच्ची भने
मैले केही गरेको छैन भन्दैछु है, मलाई किचकिच नगर।
राम्रोसँगले पढ बहिनी, राम्रोसँगले उस गर भनेर राम्रोसँगले भनिरहेको छु मैले। झन् 12 जस्तो कक्षामा भोलि साथीहरूले के भन्छ भोलि फेल भयो भने?
अहिले ल्याङ नगर, मलाई थाहा छैन भन्दैछु।
अँ ल्याङ ल्याङ फोन आयो अनि म त ल झसङ्गै भयो। काम भनेको चाहिँ के नि?
के हाम्रो यहाँ नपढेर दुनियाँभरि म कुरा गर्दै बस्छु क्या, यहाँ काम नपाइकन चाहिँ। अहिले यहाँ किचकिच नगर, जाउँ मम्मी घर।
मेरोमा चाहिँ बस्नु हुँदैन त। कपाल हेर्न, कपाल के काटेको थियो
काटेको हो त, बिगारिदिएको नि त्यो दिदीले, अब के गर्नु त?
होइन? मलाई त्यो केटादेखि रिस उठिरहेको छ झन् अहिले।
मलाई थाहा छैन क्या को केटा भनेर।
पढ्ने उमेर हो बहिनी, पढ नानी राम्रोसँगले। अहिले लभ गर्ने बेला होइन, पछि दुःख पाउँछ, कुकुरले नपाएको दुःख पाउँछ पहिला गयो भने, थाहा छैन?
को गएको छ क्या पहिला चाहिँ।
बच्चा पाएर को ठुलो मान्छे भएको छ अहिले यहाँ? पहिला गएर को ठुलो मान्छे भएको छ? झन् राम्रो पढ भन्छु, एकैचोटि बिए पास गरेर लाइसेन्स निकाल्ने सोचमा छ क्या। सम्झायो भने त्यस्तो रिसाउँछ। भोलि मान्छेको मुखुन्जी राम्रो पढ्नुपर्छ कि पर्दैन? राम्रोसँगले पढ्नु छैन भन्नु छैन, मुन्टो घुमायो बस्यो।
माथि।
किन रोएको जस्तो नाटक गर्नु पर्यो व्यर्थै?
माथि हेर्दा स्मिता, उ त्यहाँ त्यहाँ हेर्न, उ त्यहाँ हेर्नु छैन, यताउता हेर्नु।
प्राङ गरेको क्या? मलाई नै रुवायो। नरु नरु, मैले प्राङ गरेको, प्राङ, सरी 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 सरी, मैले त्यो चाहिँ प्राङ गरेको हो कि मेरो बहिनीलाई कहाँ त्यसो भन्छु त, मलाई नै रुवायो।
मैले माथि हेर भन्दैछु त।
न न, मेरो नानीलाई मैले कहाँ त्यसो भन्छु त, मैले खिसी गरेको क्या, प्राङ गरेको। ऊ उता बाक्सामा मलाई नै रुवायो भनेको। उता फर्केर हेर्दा ऊ
मैले अघि नै गर्नु पर्दैन भने,
मलाई नै रुवायो यसले त। तत्तेरिका,
मैले अघि नै नगर भने।
प्राङ गरेको हो क्या, नरिसा न, नरु, सरी ल सरी, कान बरु कान रमाउँछु। कहाँ मेरो बहिनीहरू त्यस्तो छ भनेर मैले सोध्छु त। अनि भगवान्, यी भगवान् कसम मैले त्यस्तो सोचेकै छैन। सरी ल सरी, मैले त्यत्तिकै भनेको, त्यत्तिकै भनेको न, प्राङ गरेको ऊ क्या ऊ माथि
माथि यताउता हेर्दैन फेरि।
मलाई के थाहा त नि।
ऊ माथि हेर, मैले हातको चालले भन्दैछु, हातको चालले भन्दैछु, हेर्दैन।
ऊ त्यहाँ हेर, ऊ त्यहाँ बाक्सामा मार्ने म। सरी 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 ल, सरी सरी सरी। कहाँ मैले त्यस्तो सोध्छु त मेरो नानीहरूलाई? म मेरो आफ्नै छोरी, मेरो आफ्नै बहिनीलाई त्यस्तो भन्छु त मैले सोध्छु त? मेरो नानी नरु नरु, सरी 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 ल, सरी सरी सरी।
मैले अघि नै
प्राङ गरेपछि त हाँस्नु पर्छ उता, बाई बाई भन्न माथि।
रुन्छ।
अब
अब
क्या झुक्केर हालेको
नगर भने होइन, नगर रुन्छ भने होइन।
मोबाइलको खोल चाहिँ झिकेर यहाँ अर्को मोबाइल हालेर उस गरेको साथी।
माथि हेर्न भन्छु, फेरि आँखा चिम्माको चिम्मा गर्छ, उता देखाइदिन्छु भन्छ।
अझै यसले क्यामेरै देखेको छैन, क्यामेरै देखेको छैन अझै पनि।
खालि नचाहिने काम गर्छ।
अर्को स्मिता गर्दाखेरि कस्तो लाग्यो त प्राङ गर्दाखेरि स्मिता?
कस्तो लाग्यो नि अब के आफू के स्वरमा आइरहेको, के सुरमा आइरहेको छ, अनि त्यो मान्छेलाई पागल जसरी के भन्छ भन्छ।
केटाको कुरा निकाल्दाखेरि के रिस उठ्यो?
अनि त्यस्तो गरेर हिँडेकै छैन त कसरी। अनि त्यही भएर
अनि होइन, फर्स्ट टाइममा ढोकाबाट छिर्दाखेरि कस्तो लाग्यो त?
घर आउँदाखेरि त बच्चा सोधिरहेको थियो, बच्चा खै भन्दै थियो।
के भने रे?
कसैले नके झुक्काएर फोन गर्यो कि यसलाई, अब अनि मार्ने भयो भनेर अनि डर पनि लाग्यो नि। अब केही गरेको छैन त्यही पनि अब ऊ भन्छ, अनि डर लागिहाल्छ नि।
अनि पहिला पनि मैले के गरेको थिएँ अरे?
पहिला म्यासेन्जर हेर्दै कुच्चोले हानिदिँदै, अनि केटाहरू देख्ने बित्तिकै कुच्चोले हान्थ्यो। अनि त्यहाँदेखिबाट हामी त्यस्तो केही पनि गर्दैन। त्यतिखेर पनि त्यो बोल्ने मात्रै थियो अरूहरूसित। अनि अब त्यस्तो केही पनि गरेको छैन क्या।
आफै भयो।
अनि एक्कासी आएर केटाको फोन आयो भन्छ, अनि अब जसलाई नि अब ऊ भइहाल्छ नि। अब होस्टेलबाट भर्खर एक्जाम दिएर भर्खर सिद्धिएर आइरहेको छु, अनि के सोचमा भन्छ, के भन्छ भन्छ, रिस उठिहाल्छ।
आफ्नो। ल ल, सरी सरी, नरिसा। अहिले अब रिसाएको छ कि छैन अहिले चाहिँ?